नमस्कार, म सजीव योङ्या। आज म तपाईँहरूलाई मेरो आफ्नो अनुभवबाट आजको विषय सुरु गर्न चाहन्छु। एक दिन म आफ्नो गाउँ जाँदै गर्दा सडक छेउको पसलमा मैले बोतलको थुप्रो देखेँ र त्यस पसलको साउनी दिदीलाई सोधेँ, यत्रो बोतल के गर्नुहुन्छ अब? उहाँले भन्नुभयो, नजिकको झाडी खोल्सामा फ्याल्ने। दिदीको यो उत्तरले मलाई सोचमग्न बनायो। आज गाउँघरदेखि लेकसम्म, हिमाली बस्तीदेखि पदमार्गसम्म जहाँ हेऱ्यो त्यही सिसाका बोतलहरू थुप्रिएको देखिन्छन्। बियरको बोतल, मदिराजन्य बोतल, कोल्ड ड्रिङ्कका बोतलहरू, पानीका बोतल र प्लास्टिकजन्य वस्तुहरू प्रयोग गर्छन् र खाली भएका ठाउँहरूमा फ्याँकेर छोडेका ठाउँहरूमा धेरै ठाउँहरूमा देखिन्छ। र बिस्तारै पहाडको सुन्दर स्थलहरू बोतल र प्लास्टिकजन्य फोहोरले भरिँदै गएको देख्न सक्छौँ। पहाडका गाउँहरूमा, होमस्टे र होटल क्षेत्रहरूमा, वनभोज खाइने ठाउँहरूमा जताततै एउटै दृश्य, कहिले खोला किनारमा, कहिले खेतबारीको छेउछाउमा, कहिले सडकका छेउमा, कहिले जङ्गलभित्र, सुन्दर डाँडाहरूमा, सुन्दर पोखरीहरूको छेउछाउमा र स्थानीय गाउँघरमा लाग्ने मेला बजारका वरिपरिहरू पनि पिउँछन्, प्रयोग गर्छन् र जथाभावी छोड्छन्। यो कुनै फोहोर डम्पिङ साइट होइन, यो हाम्रो गाउँ हो, हाम्रो जङ्गल हो, हाम्रो पदमार्ग हो। तर आज ती स्थलहरू गाउँ गाउँमा बोतलका पहाड बन्दैछन्। सबैभन्दा ठुलो समस्या के हो भने यसलाई धेरैले देख्छन् तर कसैले जिम्मेवारी लिँदैन। यहाँ समस्या केवल फोहोर होइन, यो प्रणालीको असफलता हो, यो हाम्रो व्यवस्थापनको कमजोरी हो। कम्पनीले बोतल फिर्ता लाँदैन, रिसाइकल गर्ने ठाउँ छैन, जनचेतना कम छ, स्थानीय सरकारको धारणा पनि छैन र कुनै नीति नियम पनि छैन। त्यसैले बोतल र फोहोरहरू कसैको जिम्मेवारी नभएको फोहोर बनेको छ। यसको असर गम्भीर छ। यो दशकौँसम्म नष्ट हुँदैन। माटो र पानी प्रदूषित हुन्छ, सिसा फुट्दा मानिस र चौपाया घाइते हुन सक्छ, हाम्रो खेतबारीसम्म यो पुग्छ, पर्यटन क्षेत्र पनि कुरूप बन्छ। यो सामान्य फोहोर होइन, यो हाम्रो पर्यावरणसँग सम्बन्धित भविष्यसँग जोडिएको सङ्कट हो। नाफा कम्पनीले कमाउँछ, पसलले पनि कमाउँछ, वितरकले कमाउँछ, तर फोहोर गाउँलेको, स्थानीय किसानहरूको र प्रकृतिले बोक्छ। नाफा निजी हो तर प्रदूषण सार्वजनिक हो। अब यसको समाधानको पक्षमा पनि कुरा गरौँ। यो बोतल डिपोजिट गर्ने प्रणाली, फिर्ता गर्दा पैसा फिर्ता पाउने व्यवस्था, अर्को कम्पनी जिम्मेवारी EPR नीति लागू गर्ने, उत्पादकले बोतल फिर्ता लानै पर्ने कानुनी व्यवस्था, अर्को गाउँ गाउँमा सङ्कलन केन्द्र बनाउने, बोतल छुट्टै सङ्कलन गर्ने प्रणाली विकास गर्ने, अर्को पर्यटन आचार संहिता पनि बनाउने, जसले ल्यायो फिर्ता उसैले लाने नियम लागू गर्न सकिन्छ। अर्को जनचेतना पनि हामीले अभियान सुरु गर्न सकिन्छ। स्थानीय विद्यालयहरू, स्थानीय क्लबहरू र समुदाय स्तरबाट यो विषयमा जनचेतनामूलक अभियानहरू सुरु गर्न सकिन्छ। हामीले यसलाई सामान्य फोहोर ठानेका छौँ, तर यो हाम्रो पहाडको आत्मा बिगार्ने समस्या हो, पर्यावरण बिगार्ने समस्या हो। हाम्रो पानी, हाम्रो माटो, हाम्रो पर्यावरण बिगार्ने यो समस्या हो। गाउँदेखि हिमालसम्म फैलिएको यो बोतल आतङ्क अब रोक्नै पर्छ। पहाड बचाउँ, बोतल फिर्ता गरौँ, फोहोर नछोड्ने संस्कृतिको विकास गरौँ र प्रकृति बचाउँ। धन्यवाद।